पहिलो चरणको स्थानीय निर्वाचनका लागि मंगलबार 34 जिल्लाका 283 स्थानीय तहका लागि मनोनयन दर्ता भएको छ। पहिलो चरणको चुनावमा देशका चारवटा महानगरपालिकामा समेत चुनाव हुने भएकोले यो निर्वाचनको रौनक बढेको छ। वैशाख 31 गते काठमाडौँ, ललितपुर, भरतपुर र पोखरा समेत देशका चारैवटा महानगरपालिकामा निर्वाचन हुनेछ, जसबाट राजधानीवासी निकै खुसी देखिएका छन्।
जनताले प्रतिनिधि छान्न नपाएको 20 वर्ष भइसक्यो। मान्छेले अब विकास निर्माणहरू पनि त्यति राम्रो जनताले चाहेको जस्तो गर्न सकेका छैन। जनप्रतिनिधि भइदिए भए जनताले बोल्ने ठाउँ उसको ठाउँ हुन्थ्यो, अहिले ठाउँ छैन। कर्मचारीको तन्त्र, कर्मचारीले आफ्नो तलब पकाउने हो, उसको विकास निर्माणतिर उसले ध्यान दिएकै हुँदैन, जसरी त तलबहरू पकाउने। त्यस कारण यसपालि चाहिँ निर्वाचन एकदम उल्लासमय भएको चाहिँ मैले देखिरहेको छु।
अब निर्वाचनै नहुने हो भने त अब दर्ता अब मतदान उसको के अरे त्यो उम्मेदवारको अब ऊ त लिन्थेन होला। अब जनताहरूलाई यति आशा छ कि अब त बाँकी त अब 14-15 दिन त हो, त्यतिमा चाहिँ नि अब हुन्छ नै भन्ने आशा राखौँ।
सरकारले निर्वाचन नगराउला कि भन्ने अनुमान बीच निर्वाचन आयोगले अब कुनै पनि हालतमा निर्वाचन नरोकिने हुँदा सबैलाई उत्साहपूर्वक मतदानमा भाग लिन आग्रह समेत गरेको छ। त्यसो त राजनैतिक रूपमा चुनावको मिति नजिकिएसँगै केही महत्त्वपूर्ण घटनाहरू सतहमा आए पनि मंगलबारबाट भने देश औपचारिक रूपमा चुनावमा होमिएको छ। मंगलबार मनोनयनले पूर्णता पाएसँगै वैशाख 31 को चुनाव हुने सुनिश्चितता बढेको छ। यो निर्वाचनसँगै संविधान कार्यान्वयनको नयाँ अध्यायको सुरुवात भएको छ। मुलुक नयाँ संरचनामा स्थापित हुने चरणमा रहेका बेला स्थानीय तहमा कस्ता नेताहरू ल्याउनु पर्छ, निर्वाचित हुनुपर्छ भन्ने विषयमा मतदाताको ध्यान तानिन थालेको छ। मतदाता सर्वसाधारणको बढ्दो चासोलाई राजनैतिक दलहरूले सकारात्मक रूपमा स्थापित गर्दै आवधिक निर्वाचनलाई सुनिश्चित गराउनेतर्फ पनि ध्यान दिनु जरुरी छ। आवधिक निर्वाचनको सुनिश्चितता गर्न सकियो भने राजनैतिक दललाई चुनौती र अवसर दुवै हुनेछ। न्यूज 24 का लागि क्यामेरामा कान्छु डंगोलका साथ सन्दीप परियार, काठमाडौँ।